नमस्कार, ताजा गतिविधिमा हार्दिक स्वागत छ। आज हामी फेरि पनि स्वास्थ्य सम्बन्धी जानकारी मध्ये आज उच्च रक्तचापको बारेमा जानकारी गराउन गइरहेका छौँ। उच्च रक्तचाप के हो, उच्च रक्तचाप नियन्त्रण गर्ने उपायहरू के के छन् भन्ने जस्ता विषयमा जानकारी गराउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। उच्च रक्तचाप हुनुका पछाडि विभिन्न कारणहरू हुन्छन्, जस्तो कि वंशाणुगत, मृगौला र मुटुको समस्या, तनाव आदि। त्यससँगै यसमा मुख्य जिम्मेवार खानपानलाई पनि मानिन्छ। उच्च रक्तचाप नियन्त्रणका लागि विश्व स्वास्थ्य सङ्गठनले पनि ड्यास डाइट प्लान सुझाएको छ, जसले खानपानको मद्दतबाट कसरी उच्च रक्तचापलाई नियन्त्रणमा राख्न सकिन्छ भन्ने सुझाव दिन्छ। ड्यास डाइटले सम्पूर्ण अन्न, रङ्गीन फलफुल र तरकारी खान सल्लाह दिन्छ, किनकि त्यसमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट र फ्लेभोनोइड्स हुन्छ। पछिल्लो समय खानपानका कारण उच्च रक्तचापको समस्या बढेको चिकित्सकहरू पनि बताउने गर्दछन्। हामीले खाने कतिपय खानेकुराहरू यस्ता छन् जसले रक्तचाप बढाउँछ, तर मात्रा र सन्तुलन मिलाएर खाएमा समस्यालाई नियन्त्रण गर्न पनि सकिन्छ। यसरी खानुपर्छ जसले पोषण प्राप्त होस्, विकार होइन। यस्तोमा उच्च रक्तचाप बढाउन र नियन्त्रण राख्नमा खानपानको महत्त्वपूर्ण भूमिका हुन्छ। म्याग्नेसियमको कमीले उच्च रक्तचापको जोखिम बढाउँछ। म्याग्नेसियमको कमी हुने बित्तिकै क्याल्सियममा वृद्धि आई रक्तनलीहरूलाई साँघुरो बनाएर रक्तचाप बढाउँछ। बढी नुन प्रयोग गरियो भने यसमा पाइने सोडियमले उच्च रक्तचाप र मुटुको रोगको जोखिम बढाउँछ। सामान्य रूपमा बुझ्दा रगतमा जति बढी सोडियम भयो त्यति नै बढी पानी यसले रक्त धमनीमा तान्छ। यसले रक्तचाप बढाउँछ र त्यसपछि हृदयघात र मस्तिष्कघातको खतरा पनि बढाउँछ। अत्याधिक चिल्लो, तारेको, भुटेको खानेकुरा पनि मोटोपन र उच्च रक्तचापको कारण बन्न सक्छ। रक्सी, चुरोट, प्याकेट बन्द खानेकुराले पनि उच्च रक्तचापको जोखिम बढाउँछ। उच्च रक्तचाप बढ्नुमा मोटोपन पनि एउटा कारण हुन सक्छ। मोटोपन भनेको शरीरमा बोसो बढ्नु हो। जब शरीरमा बोसो बढ्छ त्यसले रक्त प्रवाह गर्ने नसा साँघुरो बनाइदिन्छ। यसरी नसा साँघुरो भएपछि मुटुको कार्य सञ्चालन कठिन हुन्छ, नतिजा रक्तचाप बढ्न सक्छ। उच्च रक्तचापलाई खानेकुराको माध्यमबाट पनि नियन्त्रण गर्न सकिन्छ। पोटासियमले सोडियमको प्रभावलाई कम गर्ने हुँदा पोटासियमयुक्त फलफुल, सागसब्जी बढी खानुपर्दछ। दुध, दही, महीमा क्याल्सियम हुन्छ जसले रक्तचापलाई नियन्त्रण गर्न मद्दत गर्दछ। नुनलाई चटक्कै छाड्न हुँदैन। धेरैले उच्च रक्तचाप भएपछि नुन नै नहाली सागसब्जी खाने गरेका हुन्छन्, जुन गलत हो। उच्च रक्तचाप भएकाहरूमा पनि नुन आवश्यक हुने भएकाले नुन खानुपर्छ, तर यसको मात्रा भने घटाउनु पर्दछ। म्याग्नेसियमको कमीले रक्तचापको समस्या निम्तिने भएकाले म्याग्नेसियमयुक्त खानेकुराको सेवन गरेर रक्तचापलाई नियन्त्रण गर्न सकिन्छ। हामीले म्याग्नेसियम खानेकुरा मार्फत पाउँदछौँ। केरा, ब्रोकाउली, सिमी, काजु, बदाम, एभोकाडो, माछा, ओखर, हरिया सागपात, गेडागुडी, फर्सीको बिउ, भटमास, तिल, तोफु लगायत खानेकुरा म्याग्नेसियमका प्रमुख स्रोतहरू हुन्। ग्रिन टी, करेला जस्ता तितो खानेकुराले पनि रक्तचापलाई नियन्त्रण गर्न सहयोग गर्दछ। तितो खानेकुराहरूमा पोटासियम र म्याग्नेसियम हुन्छ। पोटासियमले शरीरमा भएको सोडियमलाई पानीको माध्यमबाट पिसाब बनेर बाहिर निकाल्छ। शरीरमा रगतको मात्रा कम गराएर धमनीको भित्तामा हुने चापलाई कम गर्दछ, जसको असर केही समयका लागि मात्र हुन्छ। त्यस्तै म्याग्नेसियमले रगतको नसालाई लचिलो र फराकिलो बनाउँदछ र चाप कम गराउँदछ, तर खानु अघि चिकित्सकको सल्लाह भने लिनुपर्दछ। चिकित्सकले औषधि खान सुझाएका छन् भने त्यो नियमित रूपमा खानुपर्दछ। मद्यपान र धुम्रपानबाट टाढा रहने, रिस नियन्त्रण गर्ने, योग र ध्यानलाई दैनिकीमा समावेश गर्ने, व्यस्त रहने, हिँडडुल गर्ने, तनावलाई आफूमा हाबी हुन नदिने र खानेकुरा नियमित तरिकाले बनाएर ठिक्क मात्रामा खाने गर्दा रक्तचाप नियन्त्रणमा ल्याउन सकिन्छ। हस्त, ताजा गतिविधि हेर्दै गर्नुहोला अनि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्कार।